सुँगुर काटेर खाएर सिन्धुलीबाट रातारात पोखरा पुगेका हायू परिवार आज छोरी ज्वाइँको टीकाटालोमा व्यस्त। 16 जनाको परिवार एकै पटक गायब भएर पुरै देशलाई चकितै पारेका सिन्धुलीका अन्तत पोखरामा भेटिए। पोखरामा मस्त लेक साइडको एक होटलमा बसिरहेको अवस्थामा प्रहरी अनि त्यसपछि आफन्तको जिम्मा लगाएका थिए। सबै लथालिङ्ग पारेर हिँडेका हायू परिवारको यसरी बसाई सराई गर्ने तरिका अलि बढी नै क्याजुअल नै देखिन्छ। बाख्रा, पाठा, कुखुरा, भैँसीको पाडा यत्तिकै छोडेर हिँडेका हायू परिवार कुनै निर्मोही साधुभन्दा कम छैनन्। ठुलै योगी सन्त महात्माले पनि हायू परिवारको त्याग देखेर कोटी कोटी नमन गर्छन् होला। सबैको आफ्नै बाध्यता। धामी झाँक्रीले तिमीहरूले बसेको ठाउँ नै दोष छ भनेपछि त्यो ठाउँ नै चटक्कै छाडिदिए। बिरामी भएर अन्तिम अवस्थामा भएपछि मात्र त्यो ठाउँ छाड्न बाध्य भएको हायू परिवारले बताएका छन्। साँच्चै दर्शकवृन्द, रातारात पोखरा आइपुगेका उनीहरूको मनमा गलन्जर छको एकान्तमा रहेको घर फर्कन मनै छैन। 19 जनाको परिवार सहित पोखरामा आएकी घरमुली 52 वर्षीय उर्मिला हायू हामीलाई त्यहाँ दुःख दियो, बिरामी धेरै भयो, त्यहाँ बस्न मन छैन अब भनेर दुखेसो गर्छिन्। थात थलो छाड्ने निदो भएपछि हायू परिवारले साउन 10 गते राति घरमा सुँगुर काटेर खाए। आफ्नै ढङ्गले घरबार सुरु गरेका छोरी ज्वाइँ सहित भएर भोज गरेपछि मध्यरातमा त्यो परिवारले थात थलो छाडेर पोखरा आए। उनीहरू सुटुक्क घर छाड्न चाहन्थे, त्यसैले मोबाइलको सिम पनि त्यतै फ्याँकिदिए। घरमा एउटा भैँसी थियो। हायू परिवारले अधियामा पालेको भैँसी भकारोमै छाड्यो भने हतार हतारमा 5वटा बाख्रा फुकाउने मेसो पनि पाएन। यत्तिकै चुलो पनि बलेको अवस्थामा पोखरा पुगेर ढुक्कसँग बसेका हायू परिवारलाई पोखरा 30 गगनगैडाबाट प्रहरीले समाएर आफन्तको जिम्मा लगाएको हो। अहिले प्रहरीले हायू परिवारलाई आफन्तको जिम्मा लगाइसकेको छ, तर हायू परिवार आफ्नो बारे अनावश्यक हल्ला भएकोमा आक्रोशित भएको छ। परिवारका सदस्य धेरै नै बिरामी भएपछि हायू परिवार सिन्धुली छाड्न बाध्य भएका हुन्। सिन्धुली नफर्कने अठोट सहित पोखरा आएको सो परिवार मंगलबार भने पोखराको एक मन्दिरमा भर्खरै भागी बिहे गरेका तर टीकाटालो नगरेका अस्मिता हायू र ज्वाइँ सुजन हायूको बिहेबारीमा सहभागी भइरहेका छन्।